हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आज चाहिँ म हजुरहरूमाझ हाई कोरियाको आइडी कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। कोरियाको बसाइमा हाई कोरियाको आइडी चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। आजभोलि चाहिँ धेरैजसो काम सबै अनलाइन मार्फत हुने भएकोले इमिग्रेसनमा गएर गर्नुपर्ने कामहरू पनि हामीले सजिलै घरमै बसेर हाम्रो हाई कोरियाको आइडीबाट गर्न सक्छौँ। हाम्रो भिजाको स्ट्याटस चेक गर्न होस् या इमिग्रेसनमा आफ्नो अपोइन्टमेन्ट बुक गर्न पनि हामीले हाई कोरियाको आइडीबाट सजिलै गर्न सक्छौँ। त्यसैले आज म हजुरहरूमाझ सजिलो तरिकाले हाई कोरियाको आइडी कसरी बनाउने भन्ने कुरा जानकारी दिनेछु। आशा छ यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ म हजुरहरूमाझ ल्यापटपद्वारा आइडी कसरी बनाउने भन्ने कुरा जानकारी दिन जाँदैछु। यदि हजुरहरूले मोबाइलबाट आइडी बनाउन जाँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि थोरै सिस्टम फरक भएकोले मैले अलिकति जानकारी सुरुमा दिन्छु है त। मोबाइलबाट हाई कोरियाको आइडी क्रिएट गर्नको लागि चाहिँ गुगल क्रोममा गएर hikorea.go.kr भनेर सर्च गर्नुहोस्। hikorea.go.kr search गरिसकेपछि यस्तो पेज खुल्छ। यसको तलपट्टि हेर्नुभयो भने पिसी भन्ने एउटा अप्सन छ। यसलाई टच गर्नुभयो भने मेरो ल्यापटपमा जस्तै स्क्रिन आउँछ, हजुरहरूको मोबाइलमा पनि त्यस्तै स्क्रिन आउँछ। ओके, अब भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिला गुगल क्रोममा गएर hikorea.go.kr भनेर सर्च गर्नुहोस्। hikorea.go.kr मा सर्च गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँ हेर्नुभयो भने हानगुग र इङ्ग्लिस दुईवटै अप्सन छ। हजुरहरूलाई इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ इङ्ग्लिसबाट प्रोसेस अगाडि बढाउन पनि सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई हानगुक अबाट जानकारी दिन गइरहेको छु। यदि हामी कोरियामा आइसकेपछि यसरी हानगुक अमा गर्ने बानी पार्यौँ भने हामीलाई पछि पछि पनि सजिलो हुन्छ। त्यसैले मैले हजुरहरूलाई हानगुक अबाट चाहिँ आइडी बनाउने तरिका सिकाउन जाँदैछु। यसको माथिपट्टि हेर्नुभयो भने लगइनको साइडमा होएवन खाइब भन्ने एउटा अप्सन छ। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। होएवन खाइबमा क्लिक गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यसको तलपट्टि हेर्नुभयो भने छन्जे थोङुई भन्ने अप्सन छ। यसलाई चाहिँ हामीले चेक गरेर त्यसको तल रहेको खाइभागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। खाइभागीमा क्लिक गरिसकेपछि यहाँ हेर्नुभयो भने हामीलाई दुईवटा अप्सन दिएको छ। एउटा चाहिँ खेइन होएवन भन्ने अप्सन छ भने एउटा चाहिँ खियप होएवन भन्ने अप्सन छ। यो हामीले पर्सनल युजको लागि आइडी बनाउन जाँदैछौँ, त्यसैले हामीले चाहिँ खेइन होएवनमा गएर तलपट्टि रहेको थुङरोक ओएगुगिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्छौँ। थुङरोक ओएगुगिनमा क्लिक गरिसकेपछि अर्को पेज चाहिँ यसरी खुल्छ। यहाँ हेर्नुभयो भने चाहिँ एउटा आइडी कार्डको स्याम्पल सहित हामीलाई हाम्रो ओएगुगिन थुङरोकचुङको नम्बर, नाम अनि त्यसपछि क्याप्चर राखेर प्रोसेसलाई अगाडि बढाउनको लागि एउटा पेज खुलेको छ। अब चाहिँ हामीले यो ओएगुगिन थुङरोक बनो लेखेको ठाउँमा चाहिँ हामीले आइडी कार्डको नम्बर चाहिँ यहाँ अपडेट गर्नुपर्ने हुन्छ। आइडी कार्डको अगाडिको 6वटा नम्बरलाई चाहिँ यहाँ राख्छौँ भने पछाडिको नम्बरलाई यहाँ राख्छौँ। त्यसपछि तल रहेको संम्यङ भन्ने अप्सनमा चाहिँ हामीले आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम लेख्नुपर्ने हुन्छ। अनि इप्र्यक वागिन भन्ने अप्सनमा चाहिँ यहाँ माथि दिएको क्याप्चर जस्तोको त्यस्तै यहाँ लेख्नेछौँ। ओके, अब सुरु गरौँ है त। ओइगुगिन थुङरोक बनो लेखेको ठाउँमा चाहिँ आफ्नो आइडी कार्डमा भएको जस्तै नम्बर राख्नुहोस्। संम्यङ भनेको ठाउँमा चाहिँ आफ्नो आइडी कार्डमा भए जस्तै नाम जस्तोको त्यस्तै राख्नुपर्ने हुन्छ। त्यसपछि इप्र्यक वागिन भन्ने अप्सनमा चाहिँ यहाँ दिएको क्याप्चर जस्तोको त्यस्तै राख्नुहोला। आइडी कार्डको नम्बर, नाम अनि क्याप्चर राखिसकेपछि तलपट्टि हेर्नुभयो भने वागिन अनि छुइसो भन्ने अप्सन छ। हामीले चाहिँ वागिन भन्ने अप्सनमा क्लिक गरेर नेक्स्ट प्रोसेसको लागि अगाडि बढ्छौँ। वागिनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यो पेजमा हेर्नुभयो भने चाहिँ आइडी भनेर एउटा अप्सन दिएको छ। यहाँ चाहिँ हामीले बनाउन मन लागेको आइडीलाई चाहिँ राख्नुपर्ने हुन्छ। आइडी राखिसकेपछि त्यो आइडी कसैले युज गरेको छ कि नै भनेर जान्नको लागि चाहिँ छुङबोक वागिन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि हामीले राख्न खोजेको आइडी अरू कसैले युज गरेको छ भने त्यो चाहिँ गर्नु मिलेन, अर्को फेरि बनाउनु पर्यो। अनि तलपट्टि रहेको फिमेल बनो भन्ने अप्सनमा चाहिँ हामीले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड क्रिएट गर्दाखेरि चाहिँ यङमुन अथवा अङ्ग्रेजी लेटर अनि त्यसपछि थुक्सु मुन्जा एट the rate hashtag अनि पर्सेन्टेज यस्तोवाला अनि त्यसपछि सुच्चा भनेको चाहिँ नम्बर यसरी मिसाएर 10 अङ्कदेखि माथिको चाहिँ हामीले पासवर्ड बनाउनु पर्ने हुन्छ। अलिकति स्ट्रङ खालको, आफूलाई याद पनि हुने खालको। अनि माथि बनाएको पासवर्डलाई चाहिँ फेरि तल एकचोटि राखेर हामीले चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले अघि आइडी कार्ड नम्बर राखे जस्तै हाम्रो नाम अनि आइडी कार्डको नम्बर, त्यसपछि हाम्रो राष्ट्रियता लगायत जन्म डेट पनि अपडेट भएर आएको छ। अनि त्यसको तल चाहिँ इमेल भन्ने अप्सन छ, यहाँ चाहिँ हामीले हाम्रो मेललाई पनि अपडेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लास्टमा चाहिँ इदोङ छनवा बनो भन्ने छ, यहाँ हामीले आफ्नो चलाइरहेको कन्ट्याक्ट नम्बरलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यो सबै अप्सनहरूको साइडमा रहेको रातो रातो स्टार हेर्नुभयो भने चाहिँ यो रातो स्टार दिएको जति इम्पोर्टेन्ट हो भनेर बुझ्न सक्नुहुन्छ। रातो स्टार दिएकोमा चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। ओके, आइडी भनेर लेखेको ठाउँमा चाहिँ आफूलाई बनाउनु मन लागेको आइडी राख्नुहोस्। आफूलाई मनपर्ने आइडी राखिसकेपछि छेउमा रहेको छुङबोक वागिन भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यदि हामीले बनाउन लागेको आइडी अरू कसैले युज गरेको छ भने चाहिँ त्यो आइडी बनाउन मिल्दैन, हामीले फेरि सच्याएर अपडेट गर्नुपर्ने हुन्छ। ओके, छुङबोक वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त। छङबोक वागिनमा क्लिक गर्ने बित्तिकै यसरी इमी सायङ जुङइन आइडी इम्निदा थासी खमसेक हासिप्सियो भनेर लेखेको छ। अलरेडी यो आइडी चाहिँ अरू कसैले युज गरेको रहेछ, त्यसैले मैले चाहिँ यो आइडी युज गर्न मिलेन, त्यसैले मैले फेरि सच्याएर अर्को आइडी अपडेट गर्छु। हजुरहरूले पनि यसरी एकचोटि चाहिँ चेक गर्नुपर्ने हुन्छ है त। ओके, नयाँ आइडी बनाएर चाहिँ मैले एकचोटि चेक गर्छु है त। सायङ खानुङान आइडी इम्निदा सायङ हासिगेसुम्निका भनेर लेखेको छ। यो आइडी चाहिँ अरू कसैले युज गरेको रहन्छ, त्यसैले यो आइडी चाहिँ मैले युज गर्न मिल्ने भयो। अब यसलाई चाहिँ ओके गर्नुहोस्। ओके गरिसकेपछि अब हामीले चाहिँ पासवर्डको लागि अगाडि बढ्छौँ। पासवर्ड बनाउँदाखेरि चाहिँ अघि मैले भने जस्तै 10 अङ्कदेखि माथिको चाहिँ हामीले पासवर्ड बनाउनु पर्ने हुन्छ। पासवर्ड बनाउँदाखेरि चाहिँ नम्बर अनि एट the रेटहरू अनि त्यसपछि इङ्ग्लिस लेटरहरू मिसाएर स्ट्रङ पासवर्ड चाहिँ बनाउनु पर्ने हुन्छ। ओके, हजुरहरूलाई सजिलो याद आउने खालको अलिकति बलियो पनि पासवर्ड क्रिएट गर्नुहोला। आइडी अनि पासवर्ड क्रिएट गरिसकेपछि तलपट्टि इमेलको अप्सनमा चाहिँ आफूले युज गरिराख्ने इमेललाई चाहिँ राख्नुहोला। अब इदोङ छनवा बनो भनेको ठाउँमा चाहिँ आफूले चलाइरहेको नम्बर चाहिँ राख्नुहोला। ओके, आइडी, पासवर्ड, इमेल अनि कन्ट्याक्ट नम्बर पनि राखिसकेपछि लास्टमा रहेको उइ नेयङउरो होयोन खाइप हाम्निदा भन्ने अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। होयोन खाइप हाम्निदामा क्लिक गर्ने बित्तिकै यसरी खाइप हासिगे सुम्निका भनेर सोधेको छ। यहाँ दुईवटा अप्सन छ, वागिन र छुइसो भन्ने। हामीले चाहिँ वागिनमा क्लिक गरेर बाँकी प्रोसेसका लागि अघि बढ्न सक्छौँ है त। वागिनमा क्लिक गर्नुहोस्। ओके, यसरी होयोन खाइप वाल्यो भनेर एउटा नोटिफिकेसन आएको छ। त्यसको तल चाहिँ डट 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 निमुई होयोन खाइपी सङ्गोङ जगुरो वाल्यो थोया सुम्निदा भनेर एउटा नोटिफिकेसन देखायो। यसको तलपट्टि हेऱ्यौँ भने चाहिँ हामीले हाम्रो नाम अनि त्यसपछि हाम्रो आइडी अनि हाम्रो इमेल चाहिँ यहाँ अपडेट भएर आएको छ। अब चाहिँ हामीले हाम्रो आइडी चाहिँ लगभग कम्प्लिट भइसकेको छ, तर हामीले जिमेलबाट चाहिँ यसलाई कन्फर्मेसन गर्नुपर्ने हुन्छ। हाम्रो जिमेलमा चाहिँ एउटा नोटिफिकेसन गएको हुन्छ, त्यसलाई चाहिँ चेक गरेर हामीले वागिन गर्नुपर्ने हुन्छ। ओके, म हजुरहरूलाई जिमेलमा कसरी आउँछ भन्ने कुरा जानकारी दिन्छु है त। ओके, हजुरहरूले यसरी मेलमा गएर चेक गर्नुभयो भने हाई कोरियाबाट एउटा मेल हजुरहरूको जिमेलमा आएको हुन्छ। त्यसलाई क्लिक गरेर हेर्नुभयो भने चाहिँ यहाँ एउटा इन्जुङ भन्ने अप्सन छ। यो इन्जुङ भन्ने अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ।
यहाँ इन्जुङमा क्लिक गर्ने बित्तिकै यसरी अप्सनहरू आउन सक्छ। हजुरहरूले चाहिँ क्रोम सेलेक्ट गरेर यसलाई चाहिँ वागिन गर्न सक्नुहुन्छ है। मेल इन्जुङ सङ्गोङ भन्ने छ अनि त्यसको तल चाहिँ वागिन भन्ने अप्सन छ। यसलाई चाहिँ हजुरहरूले वागिन गरेर आफ्नो मेल चाहिँ यहाँ कन्फर्म गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि हाम्रो आइडी चाहिँ कम्प्लिट भइसकेको छ। अब हजुरहरूले मेन 화면으로 가기 भन्ने अप्सनमा क्लिक गरेर माथिपट्टि रहेको लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि अघि बनाएको आइडीलाई चाहिँ यहाँबाट लगइन गर्न सक्नुहुन्छ। अघि बनाएको आइडीलाई चाहिँ एकचोटि यहाँ राख्नुहोला। ओके, आइडी अनि पासवर्ड राखिसकेपछि लगइन भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। यसरी नै भर्खरै हामीले बनाएको आइडी चाहिँ यहाँ लगइन भइसकेको छ। ओके, यसरी नै हजुरहरूले पनि हाइकोरियाको आइडी बनाएर इमिग्रेसन सम्बन्धी अनलाइन कामहरू चाहिँ सजिलै घरमा बसेर गर्न सक्नुहुन्छ। आजभोलि चाहिँ E9बाट E7मा चेन्ज गर्दा पनि अनलाइन मार्फत हामीले घरमै बसेर सिन्चङ गर्न सकिन्छ। त्यसैले हाइकोरियाको आइडी चाहिँ एकदमै महत्त्वपूर्ण छ। Thank you so much for watching. अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. नमस्ते।